तर्फको सीमा खुला छ। सीमा खुला हुनु र नियन्त्रण हुनु आफैमा फाइदा बेफाइदा दुवै छन्। तर आज हामी जुन विषयलाई लिएर यहाँ उपस्थित भएका छौँ त्यसलाई अहिलेको नागरिकता विधेयकको विषयमा हामी जुन छलफल गर्न, अन्तर्क्रिया गर्न उपस्थित भएका छौँ, त्यसमा म के राख्न चाहन्छु भने मुलुकको विगत 30-40 वर्षको इतिहास हेर्दै जाने हो भने जब जब राजनीतिक परिवर्तन भएको छ, राजनीतिको परिदृश्यमा केही घटनाक्रमहरू हुन थाल्दछन्, त्यस बखत नागरिकताको विषय अगाडि ल्याइन्छ, अगाडि आउँछ र नागरिकता वितरण हुँदै जान्छ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, त्यसमा कुनै दुविधा छैन। तर जसरी यो दुईटा विशाल राष्ट्रहरूको बीचमा बसेको यो देशमा नागरिकता संवेदनशील कुरा हो र यसरी जब जब राजनीतिक परिवर्तन हुँदै जान्छ, जब जब राजनीतिक परिदृश्यका घटनाक्रमहरू विकसित हुँदै जान्छन्, कुनै समूहलाई कुनै समूहको समर्थन प्राप्त गर्नको लागि, कुनै समूहको समर्थन प्राप्त उनलाई खुसी पार्नको निमित्त नागरिकता विधेयक आउने, नागरिकतालाई एउटा मुलुकले खुकुलो रूपमा ल्याउने गरेको छ। त्यसको यस विषयमा हामी गम्भीर भएनौँ भने हाम्रो राष्ट्रको अस्मितामाथि नै खतरा आइलाग्दछ र आइलाग्ने संकेत अहिले जुन किसिमको नागरिकताको विधेयक संसदमा प्रस्तुत भएको छ र सत्तामा भएका दलहरूले जसरी यसलाई सजिलोसँग हलुकासँग लिएका छन्, त्यसले हाम्रो मुलुकको अस्मिता र हाम्रो मुलुकको अस्तित्व भन्नाले खालि शरीरको अस्तित्व मात्रै होइन, शरीर रहन सक्छ तर रूपमा नै असर गर्ने गरिकन जुन किसिमको एउटा शङ्का देखा पर्न थालेको छ, त्यस्तो शङ्कालाई तपाईँ हामी सबैले आफ्ना आफ्ना दृष्टिकोणबाट बताइरहेका छौँ। तथापि सरकार र सिंहदरबार चिरनिन्द्रामा सुतेको जस्तो अनुभूति दिइरहेको छ, कान बन्द गरेर बसेको जस्तो अनुभूति दिइरहेको छ, आँखा बन्द गरेर कानलाई थुनेर बसेको जस्तो गरी अनुभूति दिइरहेको छ, आँखा बन्द गरेर बसिरहेको जस्तो देखिएको छ। यस बखतमा तपाईँ हामीले मुलुकलाई माया नगरेर यो नागरिकता विधेयक सम्बन्धमा जसरी हलुका रूपमा लिइँदैछ, यसलाई यसै गरी जान दिने हो भने हामी भोलि कहाँ पुग्छौँ, के हुन्छन् हामी, हाम्रो राष्ट्र र हाम्रो राष्ट्रिय, हाम्रो नेपालीपन। त्यसैले मेरो विनम्र आग्रह छ कि यसलाई राजनैतिक दलहरूले पनि खेलाचीको रूपमा नलिउन्। नेता आज देशका नेता होलान्, भोलि आउने पुस्तालाई पनि नेपाल र नेपालीको नेता बन्न दिनु पर्दछ। त्यसको लागि उनीहरू सतर्क हुन्, उनीहरू समयमै सच्याउन् र उनीहरूले तपाईँ हामीले उठाएको र देशभरि उठेका आवाजलाई सुनुन् भन्ने कुरा पनि म विनम्र आग्रह गर्दछु। यस विषयमा अहिले यो देशमा दुई तिहाईको सरकार छ, सरकार वैध छ, सरकारले उसलाई काम गर्न रोकिँदैन, तर उसले पनि राष्ट्रको हितमा हेरेर काम गर्नुपर्छ। नेपाल राष्ट्र र नेपाली जनताको हितमा हेरेर काम गर्नुपर्छ। त्यस्तो काम गर्न थालेन भने हामीले उसको विरोध गर्नुपर्छ। अर्कोतिर विपक्षी दल छ, विपक्षी दल लामो अवधिसम्म राज्य सञ्चालन गरेर बस्यो, अहिले केही दिन राज्य सञ्चालन गर्न पाएन भन्दैमा ऊ कहाँ कता बस्या छ, कता बस्या छ, त्यो स्थितिमा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेस नबसोस्। प्रमुख उनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि जुन पार्टीहरूले, जुन व्यक्तिहरूले यो नागरिकताको विधेयक 2075 को विरोधमा र त्यसका आधारहरूलाई के आधारमा विरोध गरिएका छ भन्ने कुरालाई नेपाली कङ्ग्रेसले पनि राम्रोसँग बुझोस्, छलफलमा आओस्।
पनि यस्ता किसिमका सभा सम्मेलनमा साथमा आओस् र राष्ट्रलाई जोगाउने काममा उसको पनि दायित्व हो। र साथसाथै राष्ट्रलाई माया गर्ने जोसुकै व्यक्ति हुन्, चाहे ती हिजोका हुन् अथवा भोलिका हुन्, भोलि नेतृत्व लिने हुन्, सबैले आफ्नो देशलाई माया गरेर, आफ्नो देशको अस्मिता, आफ्नो देशको अखण्डतालाई माया गरेर यो नागरिकताको विरोधमा आउनेछन् भन्ने विश्वासका साथ म तपाईहरूबाट बिदा लिन्छु। धन्यवाद।
नेपाल र भारतको बीचमा सिमाना खुला छ। हेर्नुहोस्, जो पनि भारतीयहरू नेपाली आउन सक्छन् दिनको 10 चोटि, जो पनि नेपाली नागरिक सीमा पार गरेर भारत जान सक्छ। यस्तो अवस्थामा हेर्नुहोस्, भारतीय नागरिकहरू सरासर आउने अनि 10-12 हजार रुपियाँ खर्च गरेर नागरिकता लिने। योभन्दा अगाडिको विधेयकमा पनि 3 जना नेपाली नागरिक भएका व्यक्तिले सिफारिस गर्ने बित्तिकै तेस्रो व्यक्तिले नागरिकता लिने। तपाईँलाई एउटा उदाहरण दिउँ। गत पटक नागरिकता वितरण गर्दाखेरि बिहारको मुङ्गेरमा एउटा ठुलो ब्यानर टाँगिएको थियो। त्यो ब्यानरमा के लेखेको थियो भनेदेखि यहाँ नेपालकी नागरिकता प्रमाण प्राप्त होती है भनेर लेखिएको थियो। हेर्नुहोस्, अब त्यहाँ सम्पर्क गर्दाखेरि 10-12 हजार रुपियाँ तिरेपछि पाइहाल्ने, किनभने 3 जनाले नागरिकताको प्रमाणपत्र धारीले सिफारिस गर्ने बित्तिकै पाउने। अहिले अब यो संशोधनमा चाहिँ 2 जना नागरिकले र 1 जना स्थानीय निकायका प्रतिनिधिले सिफारिस गर्ने प्रावधान राखेको छ। त्यो स्थानीय निकायका प्रतिनिधि पनि यस्तै नक्कली नागरिक लिएर अब स्थानीय निकायको पदाधिकारी भएर आएको मान्छे भयो भने त्यस्तो बेलामा के हुन्छ, हामीले विचार गर्ने कुरा आयो। हेर्नुहोस्, अब त्यो दृष्टिकोणले गर्दाखेरि यो 3 जनाले सिफारिस गरेको प्रावधान पनि हटाइनु पर्ने हुन्छ। र अब म त के भन्छु भने अन्तिममा यो नेपाली नागरिकताको प्रमाणपत्र भनेको पशुपतिनाथको मन्दिरमा सतबिउ छरे जस्तो छरेर हिँड्ने, बाँड्ने होइन, बाँड्ने कुरो होइन। यो कुनै एउटा सामानको प्रचार गर्नलाई पर्चा बाँडेर हिँडे जस्तो नेपाली नागरिकता चाहिँ बाँड्दै हिँड्ने कुरो होइन यो त। हेर्नुहोस्, अब तर आवश्यकता पर्ने मान्छेले जरुर पाउनुपर्छ। खाँटी नागरिक हो भने उसले पाउनुपर्छ। नेपाली नागरिक, खाँटी नागरिकले मेरो प्रमाण यो छ, म फल्नाको बाबु हो र मेरो आमा फल्ना हो, म यति सालमा जन्मेको हुँ भन्ने प्रमाण कागज, सानो एउटा कागज प्रमाण पनि पेश गर्छ भने उसले जरुर पनि पाउनुपर्ने हो, पाउनुपर्छ। हेर्नुहोस्, तर नक्कली नागरिक बनेर आएकाहरूलाई किमार्थ रूपमा पनि नागरिकता दिनु हुँदैन। र अहिले पनि हेर्नुहोस्, अब आवश्यक पर्ने मान्छेले कुना कन्दराबाट पनि आएर नागरिकताको प्रमाणपत्र पाएको छ। म तपाईँहरूलाई उदाहरण दिउँ। नेपालमा वृद्ध भत्ता लिनुको निमित्त 70-80 वर्षका हाम्रा बाबु बाजेले अब वृद्ध भत्ता पाउनुको निमित्त उहाँहरू सकि नसकी आफ्ना छोरा नातिको साथमा आएर नागरिकताको प्रमाणपत्र बनाएर नागरिकताको अनुसार वृद्ध भत्ता पाउनु भएको छ। उहाँहरूले स्वास्थ्यको अब उपचार गर्न चाहिँ उहाँहरूले सुविधा पनि पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि नागरिकता आवश्यक पर्ने मान्छेले आएर माग्ने हो प्रमाण अनुसार। हेर्नुहोस्, तर यो बाँडेर हिँड्ने कुरो होइन। अहिलेसम्म पनि जिल्ला जिल्लाका जिल्ला प्रशासन कार्यालयले क्याम्पहरू खटाउँछ, टोलीहरू खटाउँछ। अब त्यसमा चाहिँ खाँटी नागरिकले पाइरहेकै छन्। तर यो भयङ्कर अभियान गरेर, गाउँ गाउँमा अभियान गरेर आओ नागरिकता, नेपालको नागरिकता लिन आओ भनेर माइक फुकेर वितरण गर्ने कुरो चाहिँ होइन। यदि यस्तो अवस्था पर्यो भने हेर्नुहोस्, हामी खाँटी नेपाली नागरिक अल्पसङ्ख्यकमा पर्छौँ, अनि त्यसपछि नक्कली नागरिकतावालाहरूले हामीलाई खेद्छन्, अथवा मैले पहिले भने जस्तो वन साङ्लेले घर साङ्लेलाई खेद्छन्। खेदेपछि एक दिन हाम्रो नेपाल राष्ट्रको अस्तित्व चाहिँ खतम पार्छन्। हेर्नुहोस्, अब जब नक्कली नागरिक भित्र पस्छन् देशभित्र भने ती नक्कली नागरिकलाई देशको राष्ट्रियताको वास्ता हुँदैन, देशको इज्जतको वास्ता हुँदैन, देशको माया हुँदैन। त्यसकारण उनीहरूले देश बेच्न पनि सक्छन्। यो कुरा पूर्ववक्ता महानुभावले पनि भनिसक्नुभयो।
फिजी बन्छ देश भन्ने कुरा भन्नुभयो, उहाँहरूले सिक्किम बन्छ भन्ने कुरा गर्नुभयो। यसरी नागरिकताको प्रमाणपत्र जथाभावी बाँड्दै जाने हो भने हाम्रो नेपालमा जनसाङ्ख्यिक अतिक्रमण भएर हाम्रो देश नेपाल खत्तम हुन सक्छ। नेपालको सिमाना त अतिक्रमण भएकै छ। हेर्नुहोस्, भारतबाट हाम्रो नेपालको 71 ठाउँमा सीमा अतिक्रमण भएको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता, सन्दकपुर, ठोरी, प्यारानाला अतिक्रमण भएकै छ। अब भारतीय जनसङ्ख्या नेपालमा पसेर नक्कली नागरिकता लिएर जनसङ्ख्यक अतिक्रमण गरेर नेपालको अस्तित्व खतम पार्न लागि यस्ता प्रावधानले खतम पार्ने भएको हुनाले गर्दाखेरि हामी सजग हुनुपर्छ। तपाईँहरू जो जति अहिले हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गएर चाहिँ आफूले जानेको चिनेको व्यक्तिहरूलाई पनि कुरा भन्नुहोला, सजग हुनुहोला र यो विधेयकलाई रोक्नुपर्छ। र यो यसपछि अन्तिममा म के भन्छु भने योभन्दा अगाडि पनि 2063-64 सालमा पनि यस्तै गरेर विधेयक बाँडिएको थियो। त्यो बाँडिएका विधेयक अनुसार जसले जसले नागरिकता पाएका छन् त्यस्ता नक्कली नागरिकता पाएकाहरूको छानबिन हुनको निमित्त एउटा कमिसन गठन हुनुपर्छ। हेर्नुहोस्, अब स्पष्ट तरिकाले छानबिन गर्न सकिने एउटा आयोग गठन गर्नुपर्छ। त्यो आयोगले त्यस्ता नक्कली नागरिकता पाएको व्यक्तिलाई चाहिँ को नागरिकता चाहिँ अब खारेज गर्नुपर्छ। किनभने म यो किन भनिराखेको छु भने भारतीय लेखक मुकेश शर्माले भन्नुभएको छ 2063 सालमा 40 लाख भारतीयहरूले नेपालको नागरिकता प्राप्त गर्न सफल भएका थिए। वाह वाह, भारतीय नागरिक एकदम सफलताको सिँढीमा पुग्यो। हेर्नुहोस्, यसले के देखाउँछ त? हेर्नुहोस्, अब 40 लाख त एकमुष्ट एकैचोटि पाएछन्, 40 लाख भारतीय नागरिकले नेपालको नागरिकता पाएछन्। अब कति लाखले पाउने हो त? नेपालको जनसङ्ख्या 3 करोड, लगभग 3 करोड छ। त्यसमध्येमा बहुसंख्यक नक्कली नागरिकले नेपालको नागरिकता पाउँदै गऱ्यो भने हामी तपाईँहरूको अस्तित्व नै खतम हुने भएको हुनाले यो कुरालाई मनन गरेर हामी तपाईँले दबाब सिर्जना गरौँ। सरकार।